दर्शकवृन्द नमस्कार। यदि हजुरहरूको कुण्डलीमा पनि यस्तो स्थितिमा ग्रह गोचरको स्थिति बनिराखेको छ भनेपछि विशेष गरिकन काला सर्प योग दोषद्वारा पीडित भनिन्छ सज्जनवृन्द, जसको प्रभावले विविध क्षेत्रहरूमा असर पर्ने गर्दछ। घर परिवार सुख शान्तिको कमी या तपाईँको चाहिँ घर परिवारमा सुख शान्ति नहुनु, बाधा विघ्न बाधाहरू अनेकौं प्रकारको रहनु, यात्रा रहनु, फोकटको तपाईँको चाहिँ बेकारमा खर्चको स्थिति मात्र बढ्नु र साथसाथमा धनहानि या नोक्सानी, दाम्पत्य जीवनमा परेशानीका स्थितिहरू, खटपटका स्थितिहरू, दाम्पत्य जीवनमा सुखको अभाव बन्ने, सन्तान क्षेत्र, त्यसपछिबाट ऋण रोग शत्रुको स्थिति, वैदेशिक यात्राका कार्यहरू बन्न नसक्नु, अनेकौं प्रकारको जहिले जे गर्दा पनि हानि हन्ती हुनु, धन सह नहुनु, त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। यदि हजुरहरूको कुण्डलीमा यस्तो स्थिति बनेको छ भनेपछि सम्झिनुहोला कालसर्प योग रहेको छ सज्जनवृन्द। र मैले यहाँ हजुरहरूलाई अवगत गराउन चाहेँ, यही मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा नागपञ्चमी परेको हुनाले हामीले विधि विधानले शान्ति गर्ने प्रयत्नका साथमा अगाडि बढिराखेका छौँ सज्जनवृन्द। विशेष गरिकन नागपञ्चमीको दिनमा काला सर्प योग शान्ति गर्न अति नै उत्तम हुने भएका कारणले गर्दाखेरि विधि विधान विशेषज्ञ गुरुहरूद्वारा हामीले वैदिक विधिद्वारा, तान्त्रिक विधिद्वारा विशेष रूपमा काला सर्पयोग शान्ति गर्नेछौँ सज्जनवृन्द। र साथसाथमा यहाँहरूलाई पनि कुण्डलीमा यस्तो स्थिति ग्रह गोचरको बनेको छ या यदि कालसर्पयोगको प्रभाव देखिएको छ भनेपछि हजुरहरूले आनन्दका साथमा शान्ति गर्न सक्नुहुन्छ। पूजा, यज्ञ, हवन सबै विधि विधानद्वारा तपाईँहरूले गर्न सक्नुहुन्छ सज्जनवृन्द। रुद्राभिषेकदेखि लिएर काला सर्पयोगको विधि विधानदेखि लिएर हर कर्महरू विशेष रूपमा रहनेछ। यस समयमा विशेष गरिकन हजुरहरूको कुण्डलीमा यदि विशेष गरिकन प्रथम नम्बरको रहेको छ बासुकी कालसर्पयोग। उसरी यहाँ 12वटा कालसर्पयोगको बारेमा मैले बताउनेछु। हजुरहरूको कुण्डलीमा कुन प्रकारको कालसर्पयोग परेको छ हजुरहरूले जान्न सक्नुहुन्छ सज्जनवृन्द। र साथमा यो योगमा बासुकी कालसर्प योगमा सज्जनवृन्द, यो योग तृतीय भावबाट सुरु भइकन नवम भावका मध्येमा सबै ग्रहहरू पर्दछन्। यदि भनेपछि तृतीय स्थान सहज स्थानले बताउने भाइ बन्धु छोराछोरी परिजनबाट यसलाई निरन्तर कष्ट हुने गर्दछ, जसलाई बासुकी नाम गरेको कालसर्पयोग हुने गर्दछ। पारिवारिक रूपमा तपाईँको चाहिँ सुख शान्तिमा कमीको महसुस हुने गर्दछ र साथमा मित्रजनहरूबाट या फाइनेन्सियल सेक्टरमा अनेकौं प्रकारका धोका बाधाहरू उत्पन्न हुने गर्दछ। गृहस्थ जीवनमा उतार चढावका स्थितिहरू आइरहन्छन्, भाग्य उदयमा बाधक बनिन्छ। यो बासुकी नाम गरेको कालसर्पयोग यदि हजुरहरूको कुण्डलीमा परेको छ भने सज्जनवृन्द एकदमै सावधान रहनुहोला। यसलाई शान्ति गर्न सक्नुहुन्छ विधि विधानले। यही मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा कालसर्पयोग पूजा हामीहरूले विधि विधान अनुसारले गर्नेछौँ सज्जनवृन्द। यदि हजुरहरूको कुण्डलीमा पनि यस्तो स्थिति बनेको छ या कालसर्पयोग कुनै पनि प्रकारको कालसर्पयोग ग्रह दोष शान्ति गर्नु छ भनेपछि हजुरहरूले 9846647395 मा सम्झिन सक्नुहुन्छ। जति पनि पोखरामा हुनुहुन्छ उहाँहरूले त यहीँ हाम्रो धाममा आएर शान्ति गर्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन यदि पोखराभन्दा बाहिर हुनुहुन्छ भनेपछि पनि हजुरले आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ सज्जनवृन्द। र अर्को रहेको छ दोस्रो नम्बरमा पद्म नाम गरेको काला सर्पयोग सज्जनवृन्द। त पद्म नाम गरेको काला सर्पयोग परेका व्यक्तित्वहरूलाई यो योग पञ्चम भावबाट सुरु भइकन 11औं स्थानसम्म राहु केतुको बीचमा सबै प्रकारका ग्रह हुनाले यसलाई पद्म नाम गरेको काला सर्पयोग भनिन्छ। पञ्चम सुत स्थान यानि विद्या सन्तान सम्बन्धित हुनाले यस्ता कुण्डलीका जातक जातिकाहरूलाई पढाइ लेखाइमा अरुचि, पढाइमा मन नलाग्ने या पढाइ हायर एजुकेसनका लागि अगाडि बढ्यो असफलतै असफलताहरू प्राप्ति हुने, गृहस्थ जीवनमा बाधा उत्पन्न हुने, झै झगडा कलेशको वातावरण बनिरहने, घर परिवारमा सन्तानमा अनेकौं प्रकारका बाधा व्यवधान रोगी कष्ट रहने भएका र सन्तान पनि आफूबाट एकदमै टाढा रहने है, त्यस्तो प्रकारको स्थिति बनाइदिँदछ। वृद्ध अवस्थामा साह्रै कष्ट पर्न जाने आदि यस्ता प्रकारका अनिष्ट प्रकारका यस्तो योग बनेको छ भनेपछि हजुरहरूले शान्ति गर्न सक्नुहुन्छ। अर्को रहेको छ कर्कटक नाम गरेको काला सर्पयोग सज्जनवृन्द।
त यहाँनिर यो योग राहु द्वितीय स्थानमा, केतु अष्टम वा केतु द्वितीय स्थानमा र राहु अष्टम स्थानमा यिनका मध्येमा अन्य ग्रह परेका खण्डमा कर्कोटक नाम गरेको काल सर्प योग हुने गर्दछ। यस्ता जातक जातिकाहरूको भाग्योदय एकदमै गाह्रो हुने गर्दछ। भाग्य उदय हुनमा अत्यन्त गाह्रो हुने गर्दछ। जे गर्दा पनि हानि, बाधा, अप्ठ्यारोहरू झेल्नुपर्ने अवस्था बन्दिदछ। र साथमा यदि भइहालेका खण्डमा एकदमै ढिलो लेट हुने गर्दछ। जागिरमा परेशानीहरू रहने या वर्किङ प्लेसमा अनेकौं प्रकारका परेशानीहरू, बाधाहरू खेप्नुपर्ने अवस्था या पदोन्नति हुनमा एकदमै तपाईँको चाहिँ मुस्किल पर्ने र साथमा आफूसँग क्यापेबल हुँदा हुँदै पनि, क्यापेसिटी माइन्ड हुँदा हुँदै या बायोडाटा क्यान्डिडेटहरू पेस गर्दा गर्दै पनि हजुरहरूको पदोन्नति या तपाईँ त्यस्तो कुरामा पनि यसले धेरै नै धोका दिने गर्दछ, बाधा अडचनहरू आउने गर्दछ। व्यापारमा अथवा परिश्रम गरे पनि घाटा हुन्छ। पैतृक सम्पत्ति या तपाईँको चाहिँ पैतृक सम्पत्ति प्राप्ति गर्नुपर्ने पैतृक सम्पत्ति या बिजनेसमा पनि घाटाको स्थिति, पैतृक सम्पत्तिमा पनि धेरै प्रकारका बाधा अडचनहरू या झै झगडाका स्थितिहरू बन्ने गर्दछ। र साथमा असाध्यै रोगले, अनेकौं प्रकारका रोगद्वारा पीडित रहने या अकाल मृत्युका योगहरू बन्ने, भाइ बन्धु बीचहरूमा विशेष गरिकन मित्रजनहरूमा धोका प्राप्ति हुने, भाइ बन्धुबाट या मित्रजनहरूबाट या जसलाई विश्वास गर्नुभएको छ त्यस्ता व्यक्तित्वहरूबाट पनि धोका प्राप्ति हुने गर्दछ। यदि यस्तो हजुरहरूको कर्कटक नाम गरेको काला सर्प योग परेको छ कुण्डलीमा भनेपछि हजुरहरूले शान्ति गर्न सक्नुहुन्छ श्रावण महिनाको 13 गतेका दिनमा। सज्जनवृन्द, यदि हामीसँग सम्पर्क गर्न शान्ति गर्न चाहनुहुन्छ भनेपछि सम्पर्कमा आउन सक्नुहुन्छ 9846647395 पोखराबाट सज्जनवृन्द है। र साथमा कुलिक नाम गरेको काला सर्प योग, यदि हजुरहरूको कुण्डलीमा कुलिक नाम गरेको कालसर्पयोग परेको छ भनेपछि यस योगमा द्वितीय भावमा केतु र अष्टम भावमा राहु भएमा र यिनका मध्येमा अन्य सबै प्रकारका ग्रहहरू भएमा कुलिकह नाम गरेको काला सर्पयोग हुन जाने गर्दछ। यस्तो स्थितिमा छोराछोरी दुष्ट या छोराछोरीहरू तपाईँको चाहिँ छोराछोरी भए पनि सुख प्राप्ति नहुने र अनेकौं प्रकारको बाधा अडचन आइराख्ने सन्तानहरूमा र साथमा विशेष गरिकन स्त्रीबाट धोका मिल्ने या तपाईँको चाहिँ दाम्पत्य जीवनमा कलेशका वातावरणहरू रहने र साथमा दुष्ट स्वभाव व्यक्तित्वहरू या सन्तानहरूमा दुष्ट स्वभाव या रङ वेमा लाग्दिनु र साथमा आफ्नो पनि स्वास्थ्य बिग्रिरहनु बारबार, मूत्र रोग या तपाईँको चाहिँ मृगौला सम्बन्धीको बिरामी या तपाईँको चाहिँ यस्तो प्रकारको कालसर्पयोग हुनाले हुने गर्दछ। र धेरै स्त्रीहरूसँगको वियोग या अपमानित हुनुपर्ने अवस्थाहरू, कुटुम्बहरूको असहयोग प्राप्ति रहने र साथमा पिताको अल्पायुमै मृत्यु हुने या परिवारमा धेरै तपाईँको चाहिँ त्यस्तो अल्पायुमै धेरै आफ्नो वंशमा तपाईँको चाहिँ त्यस्ता व्यक्तित्वहरू अकाल मृत्युको योगहरू बन्ने यस्तो प्रकारको स्थिति बनिरहन्छ। समाजमा पेस्टिसमा तपाईँको चाहिँ सदैव दाग लागिरहने त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। यदि यस्तो प्रकारको योग हजुरहरूको कुण्डलीमा बनेको छ भने हजुरहरूले पनि शान्ति गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन महापद्म नाम गरेको कालसर्प योग, यस्तो प्रकारको योगमा राहु छैटौँ भावमा र केतु द्वादश भावमा भएका खण्डमा यी दुवै ग्रहहरूका बीचमा अन्य सबै ग्रहहरू हुँदा महापद्म नाम गरेको कालसर्प योग हुन जाने गर्दछ। र साथमा यस्तो स्थितिमा कुण्डली धारक अर्थात् प्रेम प्रकरणमा या लभ लाइफमा हजुरहरूको बाधा उत्पन्न भइरहने, असफलता प्राप्ति भइरहने र साथमा अनुरूप यस्तो प्रकारको अनेकौं प्रकारको तनाव, टेन्सन सदैव बनिरहन्छ। कामहरूमा धोका, गद्दारीको स्थिति बनिरहन्छ। रोगी, आफूलाई पनि रोगी या तपाईँको चाहिँ परिवारका अन्य व्यक्तित्वहरूलाई पनि रोग बिरामीद्वारा तपाईँको चाहिँ अनेकौं प्रकारका स्थितिहरू बन्ने गर्दछन्। शत्रुबाट हेपिनुपर्ने, चेपिनुपर्ने त्यस्तो प्रकारको स्थिति बन्ने गर्दछ। शत्रु लाग्ने, दुष्ट चरित्र भएका या तपाईँको चाहिँ अल्प आम्दानी, सधैँ निराश रहनुपर्ने, मेहनत गरे अनुसारको फल प्राप्त हुन नसक्नु, काममा बाधा आइरहनु यस्ता प्रकारका हुने गर्दछ। र साथमा विशेष गरिकन गृहस्थ सुखमा कमी, न्यूनीकरण या न्यूनतम अलिकति मात्र तपाईँको चाहिँ शान्ति भए पनि त्यही शान्तिमा पनि खलबलको स्थितिहरू बनिदिने गर्दछ। यदि हजुरहरूको दाम्पत्य जीवनमा, प्रेम जीवनमा या स्टुडेन्ट वर्गहरूका लागि विशेष गरिकन शिक्षामा बाधक बनिरहन्छ यो काला सर्प योग भएका व्यक्तित्वहरूलाई। त यहाँनिर अनेकौं प्रकारको, चाहे जे जस्तो भन्नुहोस्, यदि बाधा व्यवधान आइराखेको छ भने हजुरहरूले विशेष गरिकन यदि विदेशको अप्लाई गर्दा पनि सधैँ तपाईँको चाहिँ धननाशको स्थिति बनिरहन्छ, काम बन्न सक्दैन, परिवारमा उतार चढावको स्थिति बनिरहन्छ या तपाईँको चाहिँ व्यापार घाटाको अवस्था मात्रै बनिरहन्छ सधैँ भनेपछि हजुरहरूले विधि विधान अन्तर्गत तपाईँको चाहिँ पूजा आराधना शान्ति गर्न सक्नुहुन्छ सज्जनवृन्द। र साथमा हजुरहरूलाई पनि यदि यस्तो प्रकारको स्थिति बनिराखेको छ, जीवनमा जे गर्दा पनि हैरानीको स्थिति, कामहरू बन्न नसक्ने, धोका अप्ठ्यारोपन आइरहन्छ, सदैव सदैव क्लेशको वातावरण बनिरहन्छ भनेपछि हजुरहरूले विशेष गरिकन कालसर्पयोग शान्ति गर्न सक्नुहुन्छ सज्जनवृन्द। यही मिति 2082 साल श्रावण महिनाको 13 गतेका दिनमा हामीले विधि विधान अनुसारले तपाईँको चाहिँ शान्ति गर्दैछौँ। हजुरहरूले पोखरामा हुने महानुभावहरूले सिधै आएर हजुरहरूले पूजापाठ आराधना शान्ति गर्न सक्नुहुन्छ विधि विधानले। र साथमा हजुरहरूले नाम दर्ता गर्न सक्नुहुन्छ। 9846647395 वाट्सएपमा सम्पर्क राखेर हजुरहरूले आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। देश दुनियाँ कहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, यदि हजुरहरूलाई बाहिर हुनुहुन्छ भनेपछि पनि यदि शान्ति गर्न चाहनुभएको छ भनेपछि रुद्राभिषेक सहित हजुरहरूको विधि विधानले हामीले पूजा गर्नेछौँ। हजुरले सम्पर्क राख्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। ओम नमः शिवाय।